सम्माननीय सभामुख महोदय, बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 9मा यही सोमबार साँझ पिकअप दुर्घटना हुँदा निसेखोला चोलाङ निवासी 75 वर्षीय खड्कबहादुर कुँवर र ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 नाथुरी बस्ने 35 वर्षीय जुना कणेलको ज्यान गएको छ। यहाँ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। साथै उक्त घटनामा परी घाइते हुनुभएका तेजकुमारी बुढा, निमछरा बुढा, एमकुमारी पौडेल, सीता पौडेल, अंशु पौडेल, हिमाल घरती मगर लगायत गम्भीर घाइते हुनुभएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण उपचारको यथोचित व्यवस्था मिलाउन सरकारसँग जोरदार माग गर्दछु। यसको साथसाथै धुलीखेलमा भएको बस घटना र देशैभरि हुने यस प्रकारका सम्पूर्ण घटनाहरूको उपचार सरकारले निशर्त निशुल्क रूपमा जहाँ चाहिँ पाएक पर्छ त्यो अस्पतालमा उपचार गर्नुको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। अव्यवस्थित सडकमा कन्डिसन नभएका सवारी साधनहरू चलाउने र ओभरलोड लिएर हिँड्ने, हिँडाउने, चलाउने कुरालाई नियमन गर्न सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण पनि म गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, देशभरि हुने यस्ता घटनाहरू राज्यको उद्धार संयन्त्र निकै फितलो देखिएको छ। सम्माननीय सभामुख महोदय, आजको 21औँ शताब्दीमा पनि रातमा उडाउन मिल्ने एउटा पनि हेलिकप्टर नभएको कुरा गृह प्रशासनमा फोन गर्दा जानकारी पाइयो। सम्माननीय सभामुख महोदय, आजको 21औँ शताब्दीमा राज्यसँग एउटा पनि नाइट भिजन हेलिकप्टर नागरिक चाहिँ दुर्घटनामा पर्दाखेरि ज्यान बचाउनको निम्ति सम्भव भएको ठाउँमा लगेर उपचार गर्ने प्रक्रिया अगाडि बढाउने साधन नहुनु दुःखद कुरा हो। यसको निम्ति पनि सरकारले यथोचित व्यवस्था मिलाउनुको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, र यसरी जुन प्रकारका दुर्घटनाहरू हुने गरेका छन्, यी दुर्घटनाको मुख्य कारण भनेको सडक हो। सडकलाई व्यवस्थित गर्नुको निम्ति, सडकलाई नियमन गर्नुको निम्ति गम्भीरतापूर्वक ध्यान दिइयोस् र मैले अहिले भने जस्तै भीम।